आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। आज हामीले प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले लिने सामान्य प्रशासन तथा लेखा समूह अन्तर्गतको सहायक स्तर चौथो तहका लागि परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र यस नयाँ भिडियोमा पनि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण पाठ्यक्रमको जानकारीको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। अब लागौँ पाठ्यक्रममा विभाजन गरिएको तिर। परीक्षाको चरण चाहिँ तीन किसिममा विभाजन गरिएको, प्रथम चरण, द्वितीय चरण र अन्तिम चरण। प्रथम चरण पास भएपछि मात्रै लिखित परीक्षा अथवा विषयगत र लिखित परीक्षा पास भए पश्चात अन्तिम चरण अथवा यसलाई कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता पनि भनिन्छ। प्रथम चरण 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण लिखित परीक्षा विषयगत हुन्छ जो पनि 100 पूर्णाङ्कको हुन्छ र त्यस पश्चात चाहिँ कम्प्युटर सिप र परीक्षण र अन्तर्वार्ता चाहिँ 40 पूर्णाङ्कको हुने गर्दछ। अब परीक्षा योजना अन्तर्गत प्रथम चरण फर्स्ट फेज, सेकेन्ड चरण द्वितीय चरण सेकेन्ड फेज र अन्तिम चरण हुन्छ। यसरी प्रथम चरणमा चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, यो चाहिँ जीके र आइक्यू भन्छौँ हामीले, त्यो हो। पूर्णाङ्क 100 को हुने गर्दछ र उत्तीर्णाङ्क 40 रहने गर्दछ। एमसिक्यू जसमा 50 प्रश्न सोधिन्छ र 2-2 अङ्कका हुन्छन् जो 45 मिनट टाइम रहने गर्दछ। यसरी फर्स्ट फेजमा पास भइसकेपछि पश्चात मात्र हामी द्वितीय चरणमा सहभागी हुन पाउँछौँ। त्यसको विषय सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणित भनेर राखिएको छ। पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 र विषयगतमा छोटो उत्तर 12 प्रश्न 5 अङ्कको आउँछ र 4 प्रश्न चाहिँ 10 अङ्कका हुन्छन् र त्यसको समय चाहिँ 3 घन्टाको रहने गर्दछ। छोटो प्रश्न र लामो प्रश्न गरी जम्मा 12 प्रश्न, 4 प्रश्न, 16वटा प्रश्न हुन्छन्। 12 प्रश्न 5 का र 4वटा प्रश्न 10 नम्बरको रहने गर्दछ। कम्प्युटर सिप परीक्षण यो पूर्णाङ्क 10 को हुन्छ र व्यक्तिगत अन्तर्वार्ता 30 मार्क्सको हुन्छ जो ओरल अथवा मौखिक रहन्छ। यसको समय चाहिँ किटान गरिँदैन। इन्टरभ्यू लिने मान्छेहरूले कति समय लिनुहुन्छ त्यसको भरमा डिपेन्ड रहन्छ। हामीले इन्टरभ्यू सम्बन्धी नमुना प्रश्नको एउटा इन्टरभ्यू भिडियो राखेका छौँ, तपाईहरुले हाम्रो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। र लागौँ हामी चाहिँ पहिलो प्रश्न अथवा जीके तर्फ। जीकेमा सामान्य ज्ञान 1 नम्बरमा, त्यसपछि बौद्धिक परीक्षण भनेर 2 नम्बरमा छ। जीके लाई 35 प्रश्न 2 अङ्क गरेर 70 को अङ्क हुन्छ भने त्यसपछि आइक्यू चाहिँ 15 प्रश्न 2 अङ्क गरेर 30 अङ्कको हुने गर्दछ। यस भन्नाले पहिलो पेपरमा तपाईहरुलाई कति सोध्छ भन्दाखेरि पहिलो पेपरमा जीकेबाट 35वटा र आइक्यूबाट 15वटा क्वेसन सोधेर यसरी 100 मार्क्सको हुने गर्दछ। एउटा प्रश्न 2 अङ्कको हुन्छ र त्यसरी तपाईहरुले एउटा प्रश्न बिगार्नु भयो भने 0.2 तपाईहरुको नम्बरबाट चाहिँ डिलिट अथवा माइनस हुने गर्दछ। यो पनि तपाईहरुले ख्याल गर्नुपर्ने हुन्छ। सामान्य ज्ञानमा भूगोलसँग सम्बन्धित दुईवटा टपिक विश्वको भूगोल र नेपालको भूगोल छन्, यसबाट तपाईहरुलाई प्रश्न सोध्छ। त्यसैगरी इतिहासमा नेपालको भूगोल, त्यसैगरी विश्वको नेपालको इतिहास, त्यसैगरी विश्वको इतिहास सम्बन्धी जानकारी छ। त्यसैगरी 3 मा नेपालको आर्थिक सामाजिक अवस्था, परम्परा, मूल्य मान्यता, धर्म, जात जाति लगायतका कुराहरू यसमा पर्दछन् भने 1.4 मा कोशी पर्वतको भौगोलिक, सामाजिक, धार्मिक, यसमा चाहिँ विशेष गरी कोशी प्रदेश सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुले पढ्न पर्ने हुन्छ। त्यसैगरी 5 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका कुरा, त्यसैगरी 6 मा पर्यावरण जैव विविधताका कुरा, 1.7 मा नेपालको शासन पद्धति र सरकार सम्बन्धी कुरा, 1.8 मा सार्क विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूको सम्बन्धमा जानकारी र 9 नम्बरमा राजनीतिक, सामाजिक, आर्थिक लगायतका समसामयिक गतिविधिहरू, करेन्ट अफेयर तपाईहरुले पढ्नु पर्ने हुन्छ 1.9 मा। त्यसैगरी 1.10 मा चाहिँ नेपाली भाषामा लेखन शैलीको विकासका लागि आवश्यक व्याकरण र सो अनुरूपको शुद्धाशुद्धि सम्बन्धी जानकारी 1.10 मा राखिएको छ। यस अन्तर्गत वर्णविन्यास, नाम, सर्वनाम लगायतका जीके तपाईहरुलाई सोध्न सकिनेछ। यसरी 1.10 सम्म गरेर तपाईहरुलाई 35वटा प्रश्न जो 2 अङ्कको रहने गर्दछ। अब त्यसै गरी 1.11 सम्मको नेपालको अर्थतन्त्र, यसका विशेषता लगायतका आवधिक योजना लगायतका कुराहरू छन्। यहाँ कोशी प्रदेशको आवधिक योजनाको बारेमा तपाईहरुले यसमा पढ्न पर्ने हुन्छ। र सामान्य बौद्धिक परीक्षण अन्तर्गत 35 प्रश्न 2 अङ्कको, 15 प्रश्न 2 अङ्कको रहने गर्छ। यो कुरा तपाईहरुलाई मैले जानकारी गराएँ। 2.1मा शाब्दिक, तार्किक, कोडिङ, डिकोडिङ लगायतका कुराहरू पर्दछन् भने सङ्ख्यात्मक अङ्क सम्बन्धी कुराहरू 2.2मा सोधिनेछ र 2.3मा अशाब्दिक तार्किक परीक्षणमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण लगायतका कुराहरू पर्दछन्। अब यसरी यहाँ फेरि जीकेमा 1.11 सम्म रहेको छ, जसमा 1.1बाट 3टा प्रश्न, 1.2बाट 3वटा, 1.3बाट 6वटा, 1.4बाट 2टा, 1.5बाट 3वटा, 1.6बाट 3वटा, 1.7बाट 3टा, 1.8बाट 2वटा, 1.9बाट 6वटा र 1.10बाट 2टा र 1.11बाट 2वटा प्रश्न सोधिने गरिन्छ। त्यसै गरी आइक्यूको सन्दर्भमा 2.1, 2.2 र 2.3 छन्। यसमा 2.1बाट 5, 2.2बाट 5 र 2.3बाट 5वटा प्रश्न गरेर समान प्रश्नहरू 3टा पाठबाट तपाईहरुलाई 15वटा प्रश्नहरू सोध्ने गरेको यहाँ पाठ्यक्रममा राखिएको छ। अब लागौँ यो चरण पास भइसकेपछि अब द्वितीय चरण। द्वितीय चरणको विषय हो सामाजिक अध्ययन, कार्यालय सञ्चालन तथा सामान्य गणित। अब सबैभन्दा पहिला सामाजिक तथा आर्थिक अध्ययन, जो खण्ड क, यसको पूर्णाङ्क चाहिँ 40 अङ्कको सोध्ने गर्दछ। 2 नम्बरमा स्वास्थ्य, जनसङ्ख्या र वातावरण, त्यसै गरी 3 नम्बरमा कर्मचारी प्रशासन तथा कार्यालय सञ्चालन, यसलाई खण्ड ख भनेको छ। त्यसै गरी खण्ड ग छ, गमा चाहिँ सामान्य गणित राखिएको छ जो 20 अङ्कको हो। यसरी सामाजिक तथा आर्थिक अध्ययन अन्तर्गत 14वटा टपिक छन्। यी सबै टपिकको बारेमा तपाईहरुले भन्न र लेख्न सक्ने हुनुपर्दछ। त्यसपछि स्वास्थ्य र जनसङ्ख्या सम्बन्धी रोगको बारेमा जानकारी, त्यसपछि पोषण, सामुदायिक स्वास्थ्य लगायतका नेपालको जनसङ्ख्याको स्थिति, जैविक विविधता र वातावरण जस्ता कुराहरू यस अन्तर्गत रहेका छन्। 2.3 मा यो विषयको तपाईहरुले सबै कुरा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि खण्ड ख, खण्ड ख को 40 मार्क्सको प्रश्न आउँछ तपाईहरुलाई कर्मचारी तथा कार्यालय सञ्चालन सम्बन्धी 2.3.1, 3.2, 3.3 गरेर 3.10 सम्म रहेको छ। यहाँ ऐन नियम पनि रहेका छन्। प्रदेश सङ्घ र स्थानीय तह समन्वय तथा अन्तर समन्वय ऐन 2077, स्थानीय सरकार सञ्चालन ऐन 2074, भ्रष्टाचार निवारण ऐन 2059, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 र नियमावली 2079 लगायतका कुराहरू यहाँ रहेका छन्, जो 40 मार्क्सको रहने गर्दछ। र अन्तिममा तपाईहरुलाई सामान्य गणित छ, जो 20 मार्क्सको रहने गर्दछ। गणितका आधारभूत क्रियाहरू तथा एक एक नियम, भिन्न दशमलव र प्रतिशत, नाफा नोक्सान र छुट लगायतका कुराहरू सामान्य गणितमा रहेका छन्।